तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
स्वागत छ गुड मर्निङमा। मैले अघि भर्खरै तपाईँलाई चर्चा गरिसकेँ, हामी इन्क्लुसिभिटीको कुरा गर्छौँ, तर त्यसलाई फस्टर गर्नको लागि के कस्ता कार्य गरिरहेको छौँ, आशादेखि ल्याएर empowerment of individual with disabilities भनेर चाहिँ निर्मला फाउन्डेसनले चाहिँ आफूलाई डिफाइन गर्नुहुन्छ र त्यसरी नै कार्यरत भएर र नन प्रफिट अर्गनाइजेसनबाट चाहिँ धेरैलाई इम्पावर गरिरहनु भएको छ र इम्पावरको नेतृत्व लिएर आफ्नो योगदानले धेरैचोटि चाहिँ धेरैको मन जित्न र उहाँको कथाले सबैको लागि वातावरण कति सहज बन्नुपर्छ र के के कुराले साँच्चै के हामीले चाहिँ इन्क्लुसिभिटी होपलाई चाहिँ फस्टर गर्न सक्ने र गर्नुपर्छको नेतृत्व बनिरहेको, आवाज बनिरहेको आज हामीसँग निर्मला फाउन्डेसनको फाउन्डर प्रेसिडेन्ट निर्मला भण्डारीजी हुनुहुन्छ। उहाँलाई कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गरौँ। गुड मर्निङ नेपालमा स्वागत छ निर्मलाजी।
Thank you. Good morning.
आज बिहानी नै हामीलाई साथ दिनुभएको छ। So normally how was your weekend? Saturday कसरी बित्यो?
स्याटरडे त मेरो एभ्री स्याटरडे हाम्रो वुमेन्स टिमको फुटबल हुन्छ, एम्प्युटी फुटबल ट्रेनिङमा।
हजुर हजुर,
सो कोही कोही बेला एकदमै गाह्रो भयो भने जान्न, नत्र I always need to be there.
Football training हुन्छ हरेक शनिबार।
Football training. हजुर।
कतिजना हुनुहुन्छ त्यसमा, कस्तो हुन्छ त्यो अलिकति भनिदिनु न त्यो पनि।
सो फुटबल ट्रेनिङ हाम्रो चाहिँ एम्प्युटी फुटबल हो। अनि एम्प्युटी भनेको चाहिँ we'll also discuss further later, तर अहिले चाहिँ अहिलेलाई बुझ्नलाई हाम्रो प्लेयर्सहरू चाहिँ हात नभएको, एउटा मात्र हातले गोल रक्षक हुनुहुन्छ होइन, एउटा मात्र खुट्टाको ले चाहिँ प्लेयर हुनुहुनेछ।
हजुर। ए
सो हामी 2027को वर्ल्ड कपको लागि तयारी पनि गर्दैछौँ। सो यही डिसेम्बरमा यत्तिकै के छ त फिजिबिलिटी भनेर मेरो साथीहरू हामीहरू के के छ त, के गर्न सकिन्छ कि भनेर सोच्दै थियौँ। अल अफ सडन ल टिमै बनाइदिउँ, 2027 वर्ल्ड कपको लागि तयारी गरिदिउँ भन्ने भयो। सो त्यहाँ पछाडि अनि यस 7।
So you're preparing for World Cup 2027 को लागि। सो यसको क्वालिफाइङ म्याच पनि हुन्छ अगाडि?
सो नेपालमा के अरे यो चाहिँ अहिले हाम्रो एसियाको सेकेन्ड कन्ट्री मात्र भएको भएर एकदम थोरै टिमहरू छ।
Oh.
सो 24मा एउटा भयो अनि यो चाहिँ सेकेन्ड हो कि अब 27को चाहिँ, त्यही भएर क्वालिफाइङ म्याचहरू छैन, त्यही भएर हाम्रो लागि चाहिँ एउटा बेस्ट अपर्च्युनिटी पनि हो।
Yes, this is an opportunity जसमा तपाईँहरू लागि परेर गर्नुभएको छ र तयारी पनि सुरु गरिसक्नु भएको छ।
so हजुर हजुर, डेफिनेटली।
एन्ड यसकै बारेमा नै चर्चा गरिराख्दाखेरि निर्मलाजी, तपाईँले अब आफ्नै नै पर्सनल यात्राकै बारेमा सुरु गर्दाखेरि तपाईँले फुटबलको मात्रै होइन, विभिन्न तरिकाले हजुरहरूले जस्तै फेसन सोबाट मार्फत हुन्छ या गेम्सहरू मार्फत हुन्छ, कसरी चाहिँ हामीलाई चाहिँ एक तरिकाले के भनिन्छ भनेर एउटा माइन्डसेट हुन्छ नि त। अब वान्स you are, हामीलाई चाहिँ के हुन्छ, डिसेबल भइसकेपछि के पनि गर्न सक्दैन भन्ने समाजको पहिला यो धारणा छ, यसलाई तपाईँले चिर्दै आउनुभएको छ।
हजुर।
त्यो चिरिराख्ने यात्राको सुरुवात चाहिँ तपाईँले गर्नुपर्छ, म अगाडि आउनुपर्छ, मैले यसको बारेमा बोल्नुपर्छ भन्ने चाहिँ किन महसुस पनि भयो, कसरी सुरुवात भयो, अलिकति भनिदिनु न।
एकदम राम्रो क्वेसन। म एक्चुली प्यारामेडिक्स हो पहिला, अनि हेल्थ सेक्टरमा काम गरेर आएको मान्छे। मलाई एकाएक कस्तो भयो भन्दाखेरि कि म यही नै हो त, हुन्छ नि, यति नै हो मेरो क्यापासिटी, म यति नै मात्र गर्न सक्छु भन्ने खालको भइरहेको थियो। अनि तर पनि मैले त्यो वे आउट भेटेकै थिइनँ। अनि अब एउटा हुन्छ नि त, करियर बनाउनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने मात्र हाम्रो माइन्डसेट भइरहेको बेलामा अनि गभर्मेन्ट जबको लागि मैले यति धेरै ट्राई गरेँ। अनि त्यो नभइसके पछाडि मैले एक दिन अब स्पोर्ट्स थाहा पाएँ होइन। अनि स्पोर्ट्सकोबाट चाहिँ I got त्यो एउटा खालको त्यो आफूलाई एक्सप्रेस गर्ने एउटा मिडियम जस्तो लाग्यो कि त्योबाट चाहिँ मैले मेडिटेसन भन्छ नि मान्छेले, त्यो नै स्पोर्ट्स मेरो लागि भयो। अनि स्पोर्ट्सले दिएको जुन मैले आफूलाई डिफाइन गर्न सकेको कुराहरू, जुन आइडेन्टिटीहरू, अनि यति धेरै स्कोपहरू छ जुन मैले इन्टरनेसनल प्लेटफर्ममा गएर नै नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि कति धेरै कुराहरू डेभलप भइसकेको छ अनि हाम्रोमा त भर्खर सुरु गर्न बाँकी छ क्या। अनि I just wanted to explore त्यो पार्ट नेपालमा एउटा स्पोर्ट्सलाई, पारा स्पोर्ट्सलाई चाहिँ अलिकति प्रोफेसनलिजम बनाऊ, प्रोफेसनलिजममा काम गर्नलाई। र यो अपर्च्युनिटीहरू चाहिँ ग्रासरुटमा भएको धेरै हामी जस्तो पपुलेसन त कति छ नि त, जसलाई चाहिँ अघि हजुरले भने जस्तो केही गर्न नसक्नेवाला एउटा क्याटेगोरी धारणा, हजुर, त्यो क्याटेगोरीमा बसिरहेको अथवा आफूलाई त्यही उसले कभर्ड गरिरहेको साथीहरूको लागि चाहिँ यो राम्रो अपर्च्युनिटी हुनसक्छ।
धारणा छ समाजको।
र भोलिको दिनमा कतै भइरहेको छ नि हाम्रो यहाँ हुन नि पोसिबल छ नि, जरुरत पनि छ।
हजुर,
सो हामीले सुरु गर्नुपर्छ जस्तो लागेर।
तपाईँको यात्रा निकै लामो पनि छ। निर्मला फाउन्डेसनको नेतृत्व जसरी तपाईँले लिएर अघि आइरहनु भएको छ, एउटा फाउन्डेसन सुरु गर्न एकदमै गाह्रो छ, सहज पक्कै पनि छैन। यो फाउन्डेसनलाई देशभरिका व्यक्तिहरूको आवाज लिएर अगाडि आउनु त्यति सहज त पक्कै पनि थिएन। सो 2024मा यो सुरुवात गरिराख्दाखेरि, सुरुवात गर्दाखेरि, फाउन्डेसनलाई सुरुवात गरिराख्दाखेरि चाहिँ साथ यसको सुरुवात च्यालेन्जेस चाहिँ कस्तो थियो?
सुरुमा त अब भेरी यङ मान्छे होइन, अनि त्यस पछाडि आफ्नै नामबाट फाउन्डेसन गराएछ, so why your own name भने जस्तो कतै आइडियाहरू पिच गर्न गयो भने पनि एकदम पर्सनलाइज गरिदिने रादर देन त्यो होल इस्युभन्दा त्यो प्रोजेक्ट एक्टिभिटिज भन्दाखेरि पनि नामले नै मान्छेहरू झस्किरहने होइन। सुरुमा त तिमी यङ, आफ्नै नाम किन राखेको भनेर।
आफ्नै नाम राख्नुभयो भनेर।
सो त्यो नाम पनि अब मैले नाम जुराउन यति एक वर्ष ट्राई गरेँ, केही नाम नआएर लास्टमा निर्मला फाउन्डेसन नै गरौँ भन्ने भयो अन्तबाट। अनि ल च्यालेन्जेसहरू धेरै थियो, त्यो मध्येको अब कोलाबोरेटिभ पार्ट्सहरू हुनसक्ला अथवा हामी अब ग्रुमिङ आफै पनि म एउटा एकदमै के अरे टेक्निकल ब्याकग्राउन्डबाट आएको कि अब जे हो त्यही मात्र बोल्ने खालको हो नि त, फ्याक्चुअल मेडिसिन, मेरो स्पोर्ट्सहरू त एकदम एक्टिभिटिज र फ्याक्चुअलमा बोल्ने मान्छे, अब यहाँ त त्यो नहुने होइन, म चाहिँ एकदम स्ट्रेट फरवर्ड भएर गर्दाखेरि
फ्याक्चुअल एकदम। हजुर, यहाँ चाहिँ मिलाएर व्यवहार मिलाएर भन्नुपर्छ, भनेन भने रिसाइहाल्नुहुन्छ, तर फ्याक्चुअल मान्छेहरू चाहिँ अलिकति प्रब्लमेटिकै हुन्छ।
ठ्याक्कै हो। सो त्यति बेला चाहिँ मलाई त्यस्तो थियो। अहिले चाहिँ म आफै नै बिस्तारै आफ्नो लागि नै गर्दैछु। सो त्यो बाहेक चाहिँ अब हाम्रो एक त इन्फ्रास्ट्रक्चर, रिसोर्सेस, नेटवर्किङको कुराहरू, अनि कहाँ के कति बेला गर्ने भन्ने कुराहरू केही पनि फिक्स्डै छैन। इभन लाइक गभर्मेन्टहरूसँग, लोकल गभर्मेन्टहरूसँग कोल्याब गरेर काम गरौँ भन्यो भने नि माघमा आयो भने चैतमा, चैतमा गयो भने असारमा, अनि असारमा जाँदा त सकिसक्यो खालको हुन्छ नि, त्यस्तो खालको अलिक प्रब्लमहरू थियो। अनि इभन हाम्रै कम्युनिटीको साथीहरू पनि अब यस्तो गरौँ न, let's make a community, एउटा हामी युनिटी हुनुपर्छ भनेर भन्दाखेरि पनि अब उहाँहरूलाई पनि गाह्रो छ हुन त, तर ठ्याक्कै हामी युनिटी हुनलाई अलिकति प्रब्लमै जस्तो, आफ्नो आफ्नो इन्फ्रास्ट्रक्चरको कुराहरू, रिसोर्सेस अगेन मेन ओभरअल घुम्दाखेरि रिसोर्सेसै हो।
सो हामीले हजुरको कामले रिसोर्सेस भयो, यो गरेर सुरुवात भइसकेको छ, तपाईँले सुरुवातबाटै यसलाई चिर्दै अगाडि आइराख्नु भएको छ, आफ्नो पर्सनल यात्रामा पनि धेरै समस्यालाई चिर्दै यहाँसम्म आउनुभएको छ।
हजुर
इन्क्लुजिभिटी भनेको कुरा अहिलेको नेपाल जुन बदलिदो नेपाल पनि रहेको छ, यहाँ एकदमै प्रयोग भइरहेको यो भावना पनि रहेको छ, यसले आशा त पक्कै पनि दिन्छ र तपाईँले निर्मला फाउन्डेसनमा पनि प्राथमिकता चाहिँ इन्क्लुजिभिटीलाई नै दिनुभएको छ।
हजुर।
सो हजुरको लागि चाहिँ तपाईँले सजिलैसँग चाहिँ इन्क्लुजिभिटी भनेर तपाईँले डिफाइन गर्दा चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
मेरो विचारमा जस्तै हामी नेपालीहरू हाम्रो अलरेडी हाम्रो डाइभर्सिटी छ कि कति कुराहरूमा, अनि we are so much into त्यो सबै डाइभर्सिटीलाई इम्ब्रेस गर्ने कुरामा हामी कस्तो अगाडि छौँ कि त्यो त कसैले नि नकार्न सक्दैनौँ। सो त्यही एउटा डाइभर्सिटी अन्तर्गत होइन, त्यो अन्तर्गत हाम्रो एउटा डिसेबिलिटी भएको कुरालाई पनि अलिकति स्याड थिङबाट नहेरिकन यसलाई पनि एउटा कन्डिसन हो तर पोसिबिलिटी छ भन्ने तरिकाले एकदम नर्मल कुरा लिइदियो भने चाहिँ मेरो लागि त्यो इन्क्लुजन हो जस्तो लाग्छ। जस्तै अब कुनै जात जाति धर्म संस्कृति हामी कस्तो राम्रोसँग इम्ब्रेस गर्छौँ नि,
कस्तो अटोमेटेड तरिकाले इम्ब्रेस गर्छौँ नि, तर इन्डिभिजुअल डिसेबललाई त्यसरी नै इम्ब्रेस गर्न सक्यो भने कस्तो होला समाज भन्ने।
डेफिनेटली, एक्ज्याक्टली हो, ठ्याक्कै त्यही नै हो मेरो पनि।
अनि त्यो तपाईँको त्यो इन्क्लुजिभलाई तपाईँले डिफाइन गरिराख्दा यसलाई नर्मलाइज गर्न सक्नुपर्छ भन्ने भावना आइराख्दाखेरि चाहिँ पक्कै पनि हजुरहरूको जुन निर्मला फाउन्डेसन तपाईँ आफ्नो पनि लिड नेतृत्वमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ एक सशक्त बनाउने, इन्डिभिजुअल डिसेबिलिटिजलाई कसरी इम्पावर गर्ने भनिराख्दाखेरि चाहिँ निर्मला फाउन्डेसनले चाहिँ के के तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ इम्पावर गरिरहनु भएको छ, कस्तो खाले वातावरण छ, के के तरिकाले चाहिँ गरिरहनु भएको छ, त्यो पनि अलिकति भनिदिनु न।
सो अहिलेलाई हामीले सोचिरहेको भनेको सबभन्दा ठुलो कुरा भने हेल्थ एजुकेसन हो। सो एजुकेसन उसको पर्सनल होला, कम्युनिटीमा अबाउट डिसेबिलिटी होला, हामीले गरिरहेको चाहिँ।
के के चाहिँ भइरहेको छ? हजुर,
सो हामीले अवेर गर्नको लागि चाहिँ के गरिरहेको छौँ, जस्तै अब फेसन सो गर्दैछौँ यो अप्रिलमै, किन भन्दा यो April is celebrated as a limbless and limb difference awareness month, अनि यो नेपालमा कहिले सुनिएकै कुरा होइन होइन, अनि एकदमै हजुर डेफिनेटली त्यो गर्दैछौँ।
होइन, एकदम नयाँ छ, यसमा पनि हामी चर्चा गर्नुपर्नेछ।
सो फुटबल गर्दैछौँ हामीले, विभिन्न हाइकहरू गर्छौँ, वाल क्लाइम्बिङहरू गर्छौँ विथ लिम्ब डिफरेन्स होइन, with no limbs at all. So बास्केटबलको एक्टिभिटिजहरू छ हामीसँग। हामीले चाहिँ यसमा पनि अफकोर्स स्कुलमा गर्छौँ, स्कुलमा let no one sit on the sideline भनेर हामीले एउटा प्रोग्राम चलाउँछौँ। त्यसमा चाहिँ इन्क्लुजन थ्रु स्पोर्ट्स कसरी गर्न सकिन्छ, since I been living whole my life with amputation, अनि I been always shed कि तिमी लड्छौ अर तिमी एकछिन रेस्ट गर अर तिमी होमवर्क गर यो पिरियडमा, or you can go home खालको नि त। त्यो भनेको टिचरले एउटा प्रोटेक्सन त देखाएको हो, तर त्यो भनेको एउटा खालको एउटा वाल हो कि त्यसले चाहिँ मलाई कति कुराहरूमा ब्लकेज गरिदिन्छ नि त। सो त्यो नहोस्, स्कुलमा कसरी इन्क्लुजन प्र्याक्टिस गर्न सकिन्छ थ्रु स्पोर्ट्स भनेर पनि हामीले गर्दैछौँ, जसमा चाहिँ विलचेयर बास्केटबलमा दुईवटा टिममा तिन तिनजना हामी विलचेयरमा हुन्छौँ भने साइड साइडमा अथवा हाम्रो दुईजना प्लेयर्सहरू इच टिममा चाहिँ पाँचजना होल टिममा चाहिँ दुईजना चाहिँ हाम्रो स्ट्यान्डिङ प्लेयर्सहरू हुन्छ। सो त्यसरी चाहिँ हामी एउटा टिम क्रिएट गरेर अनि बास्केटबल खेल्छौँ कि। सो रिसेन्टली हामीले त्यो चाहिँ इम्प्याक्ट होप्स नेपालबाट को कोचेसहरू र हामीहरू कोल्याब गरेर गरिरहेको छौँ। सो यो काम अझै गर्नेछौँ।
So there is so many things, अवेरनेसदेखि ल्याएर, एक्टिभिटिजहरूदेखि ल्याएर, प्लेग्राउन्डसम्म जानेदेखि ल्याएर हरेक चिजको यो मिसनमा चाहिँ हजुरले सबै गरिराख्दाखेरि चाहिँ इन्डिभिजुअल डिसेबिलिटी जो जो व्यक्तिहरू पनि हुन्छ, उहाँहरूले चाहिँ कस्तो खाले तपाईँले एटमोस्फियर चाहिँ एकअर्काको लागि बनाउनु भएको छ?
अफकोर्स, डेफिनेटली।
What is something that every day happens? त्यो कुन चाहिँ एनर्जी हो जसले गर्दा चाहिँ तपाईँ हुन्छ नि you do what you do? So कसै कसै कुनै कुनै बेला चाहिँ म एकदम इमोसनल हुन्छु, just like somebody who never had showed their prosthetics in public, who never had wear shirts, even not shirts, even like त्यो ड्रेस कि। अनि लास्ट टाइमको फेसन सोमा चाहिँ she did first time, there were lots of, तर एकजनाको कुरा गर्दा she did first time and that was so emotional particular event, त्यो इन्सिडेन्ट फर मी होइन।
हजुर।
अनि उसको मम आएर हग गर्नुभयो अनि she did this first time भनेर, अनि मलाई कस्तो त्यो goosebumps, ए अनि कस्तो दामी काम गरेछु भने जस्तो।
To fashion runway.
अनि यो भन्दा नर्मलाइज गर्नुपर्ने कुरा हो खासै होइन, तर उसको लाइफ त्यो बच्चा बेलादेखिको अहिलेसम्म 28 27 हुँदासम्म उसले 20 30 हुँदासम्म उसले त्यो नेभर सोड हर त्यो पार्ट। अनि रिसेन्टली पनि फुटबलमा पनि सेम that happened. सुरुको दिन के भएको थियो भन्दाखेरि भोलि ग्राउन्डमा जानुपर्ने छ, अनि आज जस्तो चाहिँ हामीले अफिसमा सबैजनालाई कल गरेर अनि क्रिसमस, प्री क्रिसमस सेलिब्रेट भनेर गरेको थियौँ। अनि नो बडी एक्सेप्टेड कि अब मैले भोलि त्यसरी खेल्नुपर्छ, म खुट्टा खोल्छु भनेर आज कसैले नि मान्नु भएन। अनि एकजना बहिनीले, हाम्रो स्टाफले चाहिँ अब म्याम त यस्तो रिसाइ, अब स्याड भयो, पिस्ड अफ भयो, मैले नगऱ्यो भए कसले गर्ने, अथवा मैले आज गऱ्यो भने मलाई नै भोलि इजी हुन्छ भनेर she did only her होइन। अनि त्यस पछाडि नेक्स्ट डे त सबैजनाले कम्पलसरी नै क्रचेसमा आउनुपर्छ खुट्टा छोडेर। अनि लेटर त्यो गेमहरू सकिसके पछाडि she was making TikTok, dancing के के गरिरहेको थियो। अनि खुट्टा किन नलाग्यो भन्दा यस्तो रमाइलो लागिरहेछ है कि होइन, त्यो यस्तो रमाइलो लागिरहेछ, मलाई त खुट्टा लगाउनै मन छैन। सो the change एक दिनमा हिजो अनि नेक्स्ट डे वाज त्यस्तो खालको कि। अनि Exactly.
The confidence.
अनि कति टाइमसम्म उनीहरूले अब त्यो हाम्रोमा मात्र भयो होइन, हाम्रो इनसाइड मात्र भयो। सो टिकटक अथवा फेसबुकहरूमा चाहिँ उनीहरू त्यति साह्रो आफूलाई त्यो आफ्नो त्यो नयाँ रूप सेयर गर्नलाई रेडी नै थिएन। यतिकै ऱ्यान्डमली एक दिन सेयर गर्यो उनीहरूले होइन। अनि त्यस पछाडि they got कति राम्रो मिलियन्स अफ भ्युज के। अनि अब चाहिँ उनीहरू के गर्यो, अनि झन् कन्फिडेन्ट भयो।
झन् confident.
अनि के भयो, अब पुरानो पुरानो आइडीमा उनीहरू they don't like do that, तर नयाँ आइडी खोलेर उनीहरूले फेरि त्यो त्यस्तो पोस्टहरू गर्न थाल्यो फुटबलको। अनि कस्तो राम्रो रिच गयो कि उनीहरूको त्यो सोसियल मिडियामा।
So that is so beautiful. तपाईँले भनिरहेको जस्तो यो कन्फिडेन्सको लागि आफैले आफूलाई कसरी एक्सेप्ट गर्छौँ, आफूले आफूलाई कसरी अघि लग्छौँ, त्यसमा त्यसको भाग राम्रो बन्न सक्यो भने समाजको लागि त्यो उदाहरण पनि हुन्छ। हाम्रो लाइफमा के निर्मलाजी, सानो के भयो भने हामी चाहिँ मेरो लाइफमा कति छिटो हरेस मान्छौँ नि है, यो हुँदैन, गर्न सक्दैन, र जे छ त्यसलाई कहिले ग्रेटफुलै हुन सक्दैन कि के चिज नगुमाएसम्म हामीलाई त्यसको भ्याल्यु नहुने रहेछ भन्ने कुराको कस्तो म आफै पनि रिफ्लेक्ट गरिरहेको छु।
डेफिनेटली, हजुर।
यही रिफ्लेक्सनमा गरिराख्दाखेरि चाहिँ समाजमा तपाईँहरू काम गर्नुहुन्छ, समाजमा नै बसेर यो समाजै यस्तो छ, यसको धेरै स्ट्रक्चर्सहरूमा पनि लेयरिङमा पनि काम गर्न बाँकी नै छन् होइन। यो भनिराख्दाखेरि चाहिँ समाजको लागि समाजमा काम गरिराख्दा चाहिँ इन्डिभिजुअल डिसेबिलिटीसँग काम गर्दाखेरि चाहिँ कस्तो खाले मिथहरू, कस्तो खाले चाहिँ मान्छेहरूको सोच छ जसले गर्दा चाहिँ अझै पनि यो चाहिँ चेन्ज हुनुपर्छ या यसमा चाहिँ मान्छेहरूले बुझेकै छैनन् भन्ने चाहिँ के कुरा हो जस्तो लाग्छ? धेरै कुराहरूमध्ये के होला त्यो एउटा दुईटा चाहिँ?
ओके, एउटा भन्छु, मेरो प्रोस्थेटिक्सलाई लिएर एउटा मिथ छ, नेपालमा राम्रो प्रोस्थेटिक्स बन्छ बन्दैन भन्ने कुरा। अनि प्रोस्थेटिक्स अथवा यस्तो डिभाइस भएपछि चाहिँ अब चाहिँ के पनि चाहिँदैन, के पनि केयरै गर्नु पर्दैन भन्ने खालको मिथ छ एकदम धेरै।
पर्दैन।
किनभने अब लिम्ब लसको अवेरनेस मन्थ भएको भएर स्पेसिफिक यसमा कुरा गर्छु, तर यसमा पनि कति धेरै कुराहरू छ जसमा चाहिँ अस्ति भर्खरै पनि हामीले फेसन सोकै दौरानमा पनि ट्रेनिङ गरेको थियौँ स्टम्प केयर र प्रोस्थेटिक्स केयर भनेर। अनि इभन म आफै मेडिकल स्टुडेन्ट भएको भएर कति कुराहरू मलाई थाहा छैन, अनि मलाई मात्र होइन हाम्रो इभन लाइक डक्टर्सहरूलाई नै थाहा छैन, अनि हामी कोसँग गएर कन्सल्ट गर्ने भन्ने कुरा नै थाहा छैन क्या। सो त्यसमा अनि आफै आफै कुराहरू त्यो हुन्छ नि, आफै आफै अजुम्सनमा एउटा मिथ बनिरहेको हुन्छ। सो त्यो एउटा मिथ छ।
सो नेपालमा चाहिँ छ प्रोस्थेटिक्सलाई लिएर नेपालमै बनाउनु पर्यो भने प्रोस्थेटिक्सको लागि चाहिँ हामीले हेर्ने हो भने यसको बुझाइको चाहिँ कस्तो छ इन्भाइरोमेन्ट, त्यो पनि अलिकति भनिदिनु न।
प्रोस्थेटिक्सलाई लिएर बुझाइ अब कति सिधै कति पर्छ भन्ने खालको कुराहरू आउँछ अनि त्यो ठ्याक्कै रेट गर्न नमिल्ने हुन्छ। किनभने अब जस्तै कसैको के भन्छ बिलो नी एम्प्युटेसन छ भने उसलाई त थोरै रिसोर्सेस, थोरै इक्विपमेन्टले काम बन्न सक्छ, सो उसको कस्ट कमाउन सक्छ। अब नी जोइन्ट हाल्नु पऱ्यो भने it's cost a lot होइन, कस्तो खालको नी जोइन्ट हाल्ने भनेर। अनि त्यसपछि अब हामी जस्तो अब यस्तो अबोभ नी पनि यहाँ माथिसम्म भएकोहरूलाई चाहिँ एकदमै नै गाह्रै हुन्छ, लिटरली नै गाह्रो हुन्छ। सो कति धेरै कम्पोनेन्टहरू राखेको छ यहाँनिर होइन। सो यस्तो खालको कस्टहरू कस्टिङहरूमा हुन्छ र अब प्र्याक्टिसले पनि हुन्छ नि। धेरैजनाले चाहिँ मलाई के भनेर हुन्छ नि, अब तिम्रो खुट्टा भएपछि सिधा हिँड्न सक्दैन तिमी भन्ने खालको हुन्छ नि, त्यो राम्रो पनि होला, तर अगेन उसको बडीको कति पार्ट चाहिँ लस भएको छ, त्यसले पनि डिटरमाइन गर्छ उसको अलाइनमेन्ट कस्तो हुन्छ भनेर।
सो त्यही भएर पनि यो महिना जुन तपाईँले अघि हामीले चर्चा गर्यो, Limb Loss and Limb Difference Awareness Month पनि छ, त्यसमा चाहिँ हामीले प्रोस्थेटिक्सको कुरा, एम्प्युटिजहरूको लागि कसरी सहज वातावरण बन्नुपर्छ भन्ने कुरामा विभिन्न कुरामा चाहिँ चर्चा हुन्छ यो महिनाभरि नै।
हजुर हजुर
नेपालमा चाहिँ Limb Loss and Limb Difference Awareness मन्थलाई लिएर चाहिँ कतिको चर्चा भइरहेको छ जस्तो लाग्छ? ए चर्चा पनि अब डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुन्छ। एउटा चाहिँ समाजमा नै भयो, सोसियल मिडिया डिजिटली मान्छेहरूलाई कति अवेर भइरहेको छ छैन, नर्मली आफूले काम गरिराख्दाखेरि सरकारसम्म पनि यो मन्थको बारेमा।
हजुर हजुर।
सो यो अलिकति यो महिनाकै चर्चा गरौँ न, यो दिनको, यो अवेरनेस मन्थको बारेमा नै।
अब जस्तो अस्ति पनि अटिजम डे राम्रोसँग सेलिब्रेट भयो होइन, हाम्रो शिक्षा के सरी शिक्षा तथा शिक्षा मन्त्रालयले राम्रैसँग त्यसको एक्नोलेज गरेको छ, केही न केही बोलेको छ, तर मेबी हामी आफै रिच हुन नसकेको पनि होला।
शिक्षा मन्त्रालयले, हजुर,
सो मैले चाहिँ त्यस्तो धेरै केही पनि अहिलेसम्म त्यस्तो केही भेटेको छैन। यो नै मेरो फर्स्ट इन्टरभ्यू एभर जहाँ चाहिँ लिम्ब लसको बारेमा, अवेरनेस मन्थको बारेमा कुरा गरिरहेको छु। स्पेसली डिसेम्बरमा इन्टरनेसनल डिसेबिलिटी डेको दिन चाहिँ एकदम धेरै चर्चाहरू भइरहेको छ, तर स्पेसिफिक डिसेबिलिटीभित्र पनि नेपाल सरकारले नै 12-13वटा कतिवटा राख्नु भएको छ होइन। सो अझै पनि हाम्रो चाहिँ डिसेबिलिटी भनेर एउटा बल्कलाई हेरिन्छ, it's not about bulk. तपाईँको एउटा होल शरीरलाई शरीर मात्र भन्नु हुँदैन नि, आँखा भनिन्छ, नाक होइन, डिफ्रेन्ट अङ्गहरू हुन्छ।
नाक भनिन्छ, त्यो डिफ्रेन्ट गरिन्छ हुन्छ।
सो त्यसरी ठ्याक्कै हाम्रो पनि कुन बडी पार्टमा के डिफेक्ट भएको छ त्यसको छुट्टै नै हुन्छ नि त। So even wheelchair user physical disability भनेर राखिएको छ, स्पाइनल कर्ड इन्जुर्ड भनेर राखिरहनु भएको छ। अहिले हाम्रो साथीहरूले स्पाइनल कर्डको छुट्टै नै हुनुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ त्यसको लागि, किनभने उहाँहरूको र मेरो फरकै हुन्छ कि होइन। उहाँहरूको स्पाइनल कर्डको छुट्टै थेरापी होला, छुट्टै ट्रिटमेन्टहरू होला, अथवा हाम्रो पियानो प्रोस्थेटिक्स र अर्थोडक्सको छुट्टै होला होइन, अर्थोटिक्सको छुट्टै होला। सो अहिले चाहिँ मैले स्पेसिफिक भएर भन्नुपर्दा यो ट्रेन्डले नेपालमा लिएर आउनलाई हामीले फर्स्ट काम गरेको कि एम्प्युटी रनवे गरेको हो कि होइन, त्यो नै फर्स्ट हामीले सेलिब्रेट गर्दैछौँ। अनि I'm very hopeful further डेजमा हाम्रो रिचहरू राम्रोसँग पुगोस् अनि हाम्रो पपुलेसन पनि, एक त हाम्रो पपुलेसन पनि बाहिर आउनुपर्छ जस्तो लाग्छ। हाम्रो पपुलेसन बाहिर नआएसम्म चाहिँ हुँदैन। किन भन्दाखेरि अब मैले फुटबल गरिराख्दाखेरि, एम्प्युटी रनवे गरिराख्दाखेरि मैले इच इन्डिभिजुअललाई त्यो स्टेजसम्म लग्नको लागि इच एन्ड एभ्री टाइम चाहिँ मैले उनीहरूसँग डिल गर्नु परिरहेको हुन्छ।
हजुर,
कसैको आफ्नो फाइनेन्सियल इस्युज होला, कसैलाई के प्रब्लम होला, सबै प्रब्लमसँग मैले मेरो आफ्नो प्रब्लम त छँदै नै छ, इच पार्टिसिपेन्ट्सको प्रब्लम पनि मैले सल्भ गरिराख्नु परेको छ। बिसाइड that अब रिसेन्टली मात्रै एम्प्युटी रनवेमा एकजना नानीलाई केही मान्छेहरूले ड्रप आउट गर्नुभयो, उहाँहरूको आफ्नो इस्युज होला, फाइन, तर एकजना नानीलाई हाम्रो फुटबल नै खेल्छ, उसलाई कति धेरै सम्झाउनु पऱ्यो कि लास्टमा ड्रेसको मेजरमेन्ट गरेर डिजाइनरले काटिसके पछाडि पनि, डिजाइनरले त्यो ड्रेस डिजाइनरले काटी नै सकिसके पछाडि पनि उसले म त आउँदिनँ, नाइ नाइ नाइ, म त सक्दै सक्दिनँ भन्यो भने के गर्ने, कसरी गर्ने, यत्रो गरिरहेको छ, उनीहरूको आँखा अगाडि थाहा छ सबै, र पनि यो के पनि होइन, यस्तो कुरालाई यो स्ट्रेन्थलाई किन नबुझ्न सकेको भन्ने कुराले एकदम मलाई गाह्रो भयो।
टु कन्भिन्सिङ।
अनि मैले डिल गर्नलाई एकछिन पज लिएँ, मेरो साथीले डिल गर्नुभयो, अनि लास्टमा she is happy to come अब होइन।
सो यस्तो खालको छ। अनि हाम्रो पपुलेसन बाहिर जति आउँछौँ, हाम्रो पपुलेसनबाट हामी आफैले पहिला जति यसलाई सक्छौँ, अनि त्यो पछाडि चाहिँ गभर्मेन्टमा जाँदा ठिक हुन्छ जस्तो लाग्छ।
युनाइटेड हुन सक्छौँ।
जस्तै अटिजमहरूको, डाउन सिन्ड्रोमहरूको धेरै किन आइरहेको छ भन्दा त उहाँको पेरेन्ट्सहरू एडुकेटेड हुनुहुन्छ, उहाँको पेरेन्ट्सहरू एकदमै भोकल हुनुहुन्छ, भिजिबिलिटी बढाइराख्नु भएको छ, गभर्मेन्टसँग रिच पुगेको छ नि त। अब पोलिसिजमा पनि राम्रो राम्रो पोलिसिजहरूमा इन्क्लुड हुँदै हुनुहुन्छ उहाँहरू।
हजुर, सबैले यही भनिराख्दाखेरि कति अघि नै भन्नु भने लिम्ब डिफ्रेन्सलाई ल्याएर मिसकन्सेप्सन्स पनि छ होइन, हरेक बडी पार्टको त्यो हिसाबले निड हुन्छ, त्यसको बारेमा छुट्टै कन्भर्सेसन हुन्छ।
हजुर
भनेपछि अझै पनि यसमा अवेर गर्नको लागि हामी कति रेडी छौँ र रेडी हुनको लागि वातावरण कसरी बनाइरहेछौँ, एक्सेस कसरी बनाइरहेको हुन्छौँ, सुरुवात हजुरबाटै हुनुपर्छ भन्ने कुरा त त्यो त क्लियर नै रहिरहेको छ।
हजुर हजुर
सो यो लिडरसिप लिएर गइराख्दाखेरि, कार्य गरिराख्दाखेरि चाहिँ अब नेपाल अहिले बदलिरहेको छ, एउटा ठुलो फोर्सले नेपालमा हेर्ने हो भने अब चेन्जको अपेक्षा त हरेक हामी आम जनतामा चाहिँ एउटा ठुलो एउटा नेपाल बन्छ भन्ने एउटा ठुलो आशा पनि छ।
हो।
यो आशयमा चाहिँ हजुरले चाहिँ अहिलेको बदलिरहँदो नेपालमा चाहिँ के कस्तो कुरा भयो भने चाहिँ हामीले हेर्ने हो भने चाहिँ इन्डिभिजुअल डिसेबिलिटिजको लागि होइन, प्रोस्थेटिक्सको कुरा आउनसक्छ, हस्पिटल्सको कुरा आउनसक्छ, यो सबै लेयर्समा चाहिँ के कस्तो नेपाल बन्ने चाहिँ अझै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ कति कन्भर्सेसन गरिरहनु भएको छ, यसमा कस्तो खाले अपेक्षा छ तपाईँको?
यो चाहिँ अब जस्तै अब हाम्रो यो मन्डे हामीले के भन्छ रिहेबिलिटेसन हेल्थ रिलेटेडको पोलिसिजहरू के छ भनेर रिभ्यू पनि गर्दैछौँ। अनि हाम्रो मेम्बर्सहरूले सो यसमा हामीले रिभ्यू पनि गर्दैछौँ। अहिले चाहिँ के छ भनेर भन्दाखेरि हेल्थ बिफोर हेल्थ के यस्तो कन्डिसनमा आइसकेपछि यो त अफकोर्स हेल्थ कन्डिसन हो होइन। सो you never know, अहिले त डायबिटिज होला, अन्य डिजिजहरूको कारणले कति धेरै एम्प्युटेसन्सहरू बढिरहेको छ, नेचुरल क्यालामिटिजहरूले गर्दाखेरि, रोड ट्राफिक एक्सिडेन्ट्सहरूले गर्दाखेरि, कन्जेनाइटल पनि त्यत्तिकै। सो you never know, यस्तो खालको हेल्थ कन्डिसनको लागि चाहिँ कहाँ कुन डिपार्टमेन्टले कति बेला एड्रेस गर्छ त भन्ने कुरा भइदियो भने कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्छ कि।
अझै क्लियर छैन।
अहिले नै छैन हाम्रो। अब के भन्छ प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ हेल्थ ठिकै ठिकै अवस्थामा चलिरहेछ, तर जब रिहेबिलिटेसनको पार्ट आउँछ नि, रिहेबिलिटेसनको पार्टमा हाम्रो गभर्मेन्टको त्यस्तो राम्रो उ नै भेटिएको छैन क्या। इभन लाइक अब मेरो साथीले भन्थ्यो हस्पिटलमा एकदम धेरै गाह्रो भएर पेन भएर गयो हो, अनि त्यस पछाडि खुट्टामाथि राख्नुहोस् भन्नुभयो नर्सले, सिस्टर म त स्पाइनल कर्ड इन्जुर्ड हो भनेर भने होइन, खुट्टा राख्नु माथि भनेको सुन्नु भएन भनेर करायो बिचरा। म त्यो नर्सलाई कसरी सम्झौँ, के गरौँ भन्ने नै थाहा भएन भन्नुभयो कि उहाँले। अनि त्यस्तो खालको चाहिँ कि हाम्रो आफ्नै हेल्थ प्रोफेसनलहरू पनि अलिक राम्रोसँग हुन्छ नि, थाहा छैन कि
उहाँहरू आफै थाहा छैन जस्तो छ। Care is for everybody, but केयरको specification चाहिँ छैन,
छैन ठ्याक्कै। अनि साथीले त्यसो भनिराख्दाखेरि हो 10 लाख होइन। अनि म आफै पनि एम्प्युटेसन भइराख्दा, म आफै पनि के अरे क्लासमा पढिराख्दाखेरि रिहेबिलिटेसनको पार्ट कहिले आउँछ, त्यहाँ एउटा वर्ड मैले बारम्बार सुन्ने भनेको एम्प्युटेसन हो होइन। एम्प्युटेसनको केयरको बारे त्यो ब्यान्डेजिङ अलिअलि पढ्यो होला, सो त्यो बाहेक अझै धेरै के आउँछ होला, हामीले अझै धेरै के पढ्ने होला भनेर भनिराख्दाखेरि कहिले नि त्यो आइरहेको हुँदैन थियो।
एजुकेसनमा पनि छैन।
छैन एजुकेसन हाम्रो इभन हेल्थ एजुकेसनभित्र नै छैन हाम्रो होइन। अनि स्पेसिफिक हाम्रो रिहेबिलिटेसन हेल्थमा यति धेरै कुराहरू रहेको छ, त्यो पर्टिकुलर त्यो कुरालाई चाहिँ अझै धेरै मजाले एड्रेस गर्न सक्यो भने चाहिँ हाम्रो यो स्पेसिफिक यो इस्युजहरू चाहिँ धेरै नै हुन्छ। किन भन्दाखेरि अब किन प्रब्लम छ भनेर भन्दाखेरि पिएनओ र डक्टर्सहरू अर्थो डक्टरहरूको चाहिँ यो एउटा हुन्छ नि कार्यान्वयन भइदियो, के भन्छ एउटा सहकार्य भइदियो, उहाँहरूको कोलाबोरेसन कम्युनिकेसन भइदियो भने सजिलो हुन्छ।
भने
रिसेन्टली हाम्रो एकजना बहिनीको के रिसेन्टली यस्तो कुराहरू भइरहेको छ, सो उसको एम्प्युटेसन गर्नुपर्ने चाहिँ निभन्दा मुनि हो होइन।
मुनि
अनि त्यो उहाँले एम्प्युटेसन गर्नुभयो, अनि त्यो डक्टरलाई पनि याद भएन कति पार्ट राख्ने कति नराख्ने भनेर। सो उहाँले बिलो नी एम्प्युटेसन त गर्नुभयो, तर भेरी त्यस्तो खालको ठाउँमा जहाँनिर चाहिँ उसले प्रोस्थेटिक्स लगाउँदाखेरि एकदम धेरै पेन हुने भयो।
पेन
सो उसको के भयो, त्यो बचाउन सकिन्थ्यो भने त पियानोसँग सजेस्ट लिएर अथवा के गरिसकिन्थ्यो भने नी जोइन्ट बचाउन पाएको भए त बेस्टै हुन्थ्यो। अब भएन रहेछ भने अब फाल्नै पर्ने रहेछ अथवा गाह्रै हुन्छ भने त्यो उसले मल्टिपल सर्जरी त गर्नुपर्ने अवस्था आउँदैन थियो नि त। त्यो मल्टिपल सर्जरीको पेन त छुट्टै नै हुन्छ नि होइन। त्यो त अनि त्यो टाइम जान्छ उसको, त्यो pain, trauma healings and everything। अनि उसको के भयो, प्रोस्थेटिक्स लगाउन मिलेन भनेर फेरि अब उसलाई चाहिँ अब पनि एम्प्युटेसन भयो उसको। त्यहाँपछि फेरि उसको इन्फेक्सन भयो, त्यो एम्प्युटेट पार्टमा इन्फेक्सन भयो। फेरि एम्प्युटेसन गर्दाखेरि चाहिँ उसको त एकदमै माथिसम्म नै पुग्यो क्या। सो यस्तो खालको चाहिँ धेरै नै छ।
यो हुनुको रिजन भनेको अवेरनेस र यसमा चाहिँ डक्टरहरूसँग आफै पनि नभइरहेको अवस्था, कन्सल्टेन्ट भएको, एक्सपर्ट्स नभएको अवस्थाले गर्दा।
हो, एक्ज्याक्टली, डेफिनेटली त्यो एक्सपर्ट पनि हो एउटा। अनि अर्को चाहिँ अब सायद के भन्छ, अर्थो डक्टरहरूलाई थाहा नहुन सक्ला यो बारे, त्यति थाहा त होला तर उहाँहरूको त्यति बेला ठ्याक्कै हजुरले भने जस्तो एक्सपर्टिज नहुन सक्ला। त्यसको लागि त्यो पिएनओहरू हुनुहुन्छ हाम्रो, होइन? अनि उहाँहरूसँग अलिकति सजेस्ट गरेर गर्ने हो भने। अनि यो अलिक धेरै प्राइभेट कम्पनीजहरू चाहिँ हाबी भइरहेको छ कि यसमा चाहिँ प्राइभेट कम्पनीजहरू अलिक धेरै हाबी भइरहेको छ। त्यसले एक्सपेन्सिभ पनि अफकोर्स हुन गइरहेको छ।
त्यसले गर्दाखेरि एक्सपेन्सिभ पनि हुन जान्छ।
अनि अब पोलिसिजहरूमा काम छैन, काम भइरहेको छैन, रिसोर्सेसहरूमा भइरहेको छैन। अब प्राइभेट कम्पनीहरूले गर्दाखेरि अब उहाँहरूले पनि कति ट्याक्सहरू तिरेर गर्नु परिरहेको होला, उहाँहरूको आफ्नै प्रब्लम होला, छुट्टै प्रब्लम होला। सो गभर्मेन्टले इफ गरिदिने हो भने ट्याक्सहरूमा अथवा यो अब यस्तो मेडिकल डिभाइसमा लाई त अब लग्जरी कुरा भन्न मिल्दैन, तर अब निडको कुरा डेफिनेटली यो मेडिकल डिभाइसेस हो, तर very inseparable part of our body भइसक्यो नि त यो त अब, होइन?
मिल्दैन, यो त निडको कुरा हो, राइटको कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ यस्तो कति नै एकदम धेरै यो मेडिकल साइन्स नै हो कि ओभरअल कुरा गर्दाखेरि चाहिँ।
त्यो कसरी चाहिँ पहुँचसम्म लिएर आउने भन्ने कुरा नै सोचेर आउँछ।
हो, डेफिनेटली।
पक्कै पनि हामीले मेडिकल साइन्सलाई चाहिँ सहज सबैको पहुँचमा पुऱ्याउँछौँ भन्छ, तर त्यही पहुँच कति महँगो भइसकेको छ भन्ने कुरा र सबैको लागि स्वास्थ्य साँच्चीकै नजिक छैन भन्ने कुरा पनि हामीले चर्चा गरिरहेको छौँ। र हामीले अहिले चर्चा गरिरहेको Limb Loss and Limb Difference Awareness मन्थमा पनि कसरी चाहिँ वातावरण सहज बनाउने हो, इन्डिभिजुअल डिसेबिलिटी चाहिँ ठ्याक्कै इम्पावर गर्नको लागि चाहिँ सबैको भूमिका के कस्ता हुनुपर्छ भन्ने कुरामा अझै चर्चा गर्छौँ, तर यो छोटो ब्रेकपछि। आज हामी founder president of Nirmala Foundation निर्मला भण्डारीसँग कुरा गर्दैछौँ। निर्मलाजी, हामीले भर्खरै ब्रेकमा जानु अघि त यसको स्ट्रक्चरल, यसको हेल्थको एक्सेस कति धेरै लेयर्समा यसको काम गर्नुपर्ने रहेछ देखिएको छ। पोलिसी फ्रेमवर्कै हुन नै टाइम लागिरहेको छ, किनकि अब त्यसमा अझै एकदमै धेरै काम छ। सो यो काम सरकारको नेसनल प्लानिङमा आउनु बाँकी छ। हेल्थको एक्सेसको कुराहरू गरिराख्दाखेरि चाहिँ अब अलिकति हाम्रो समाज, अलिकति हाम्रो समाजसँग जोडेको नेतृत्व लिइरहने मिडियाको पनि चर्चा गरौँ। सोसियल मिडियामा अघि नै तपाईँले भन्नुभयो कि उहाँहरूले बहिनीहरूले टिकटकहरू भिडियोमा हालिराख्दाखेरि कस्तो राम्रो रिच जान्छ, कति राम्रो इङ्गेजमेन्ट पनि आइरहेको हुन्छ। र सँगसँगै मिडियाको रोल पनि कस्तो हुनुपर्छ या हरेक व्यक्तिको रोल कसरी हुनसक्छ कि हामीले चाहिँ लिम्ब लसको कुरा गर्दाखेरि, एम्प्युट व्यक्तिको कुरा गरिराख्दाखेरि चाहिँ कसरी चाहिँ सेन्सिटिभ हुनुपर्छ, यसलाई कसरी नर्मलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी चाहिँ मान्छेहरूले चाहिँ बुझ्ने, किनकि कस्तो अहिलेको टाइममा चाहिँ भेरी सेन्सिटिभ अल्सो कि कसरी एड्रेस गर्ने होला, कसरी यसलाई अघि लिएर जाने होला, because it's very difficult for people to also understand. So कसरी नर्मलाइज गर्छौँ होला हामीले?
नर्मलाइज गर्नलाई चाहिँ हाम्रो एकदम सबैजनाको इन्डिभिजुअल रोल हुन्छ, होइन? अनि त्यही मध्ये मिडियाको एकदम ठुलो रोल छ जस्तो लाग्छ। अनि मिडियाले चाहिँ मोस्ट अफ the time मलाई चाहिँ मिडियाहरूले के गरिदियो हुन्थ्यो भन्दाखेरि, जस्तै आज हामीहरूले कन्भर्सेसन गऱ्यौँ नि एकदमै ओपन भएर, सो यस्तै खालको ओपन हुने खालको के भन्छ इन्भाइरोमेन्टहरू क्रिएट गरिदियो भने कस्तो गजब हुन्थ्यो, होइन, सबै मिडियाहरूले। अनि यसरी मिडियामा आइसके पछाडि चाहिँ हामीहरूले जे देखाउँछौँ यो त लेन्स हो नि त, जुन लेन्सबाट हामीहरूले पोर्ट्रेट गरेर हुन्छौँ अनि कम्युनिटीमा त्यही पर्सिभ भइरहेको हुन्छ। अनि अब हामीले के भन्छ कम्युनिटीमा चाहिँ यस्तो खालको कन्सेप्ट छ, स्टेरियो टाइप छ, होइन, अनि यति धेरै मिथ्सहरू छ भन्छ भने त्यो मेबी त्यो कति कुरा चाहिँ मिडियाले पनि चिर्न सक्छ जस्तो लाग्छ कि मलाई। मिडियाको एकदमै ठुलो हात हुन्छ। अनि सधैँभरि मोटिभेसनल इन्सपिरेसनल स्टोरीलाई मात्रै नलिएर सधैँभरि मन्थहरूको अथवा डेजलाई, स्पेसली डिसेबिलिटीमा चाहिँ डिसेम्बर 3लाई चाहिँ एकदम हाइलाइट गरिन्छ। त्यो बाहेक चाहिँ ओभरअल कहिले पनि त्यस्तो धेरै कुराहरू भइराख्दैन,
अरू वर्षको कुनै दिन चर्चा पनि हुँदैन, काम पनि हुँदैन।
हुँदैन, डेफिनेटली धेरै हुँदैन, कोही कोही बेला फाटोफुटो हुन्छ होला। सो त्यो फाटोफुटो भएकोलाई चाहिँ कन्टिन्युसली एउटा कन्टिन्युटी दिन सक्यो भने चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
अनि यही सँगसँगै पनि अब डिजिटल मिडियामा पनि हेर्ने हो भने, कमेन्ट सेक्सन्समा हेर्ने हो भने त्यसबाट पनि कहिलेकाहीँ अब there are not same kind of people everywhere, so much of negativity पनि आउँछ होला, सपोर्ट पनि आउँदैन होला। कति टाइम चाहिँ तपाईँले गर्न खोजिरहेको प्रयासमा नि मान्छेले क्वेसन गरिराख्दाखेरि त्यस्तो खाले च्यालेन्जेसलाई चाहिँ तपाईँ एज अ पर्सन चाहिँ कसरी त्यसलाई चिरिरहनु भएको छ?
अब पर्सेप्सनहरू डिफ्रेन्ट डिफ्रेन्ट आउँछन्, आफ्नो आफ्नो आउँछन्। There are some time जहाँ चाहिँ म एकदमै ग्राउन्डेड भएर मेरो आफ्नो सोसियल मिडिया पनि मैले नचलाएर त्यस्तो खालको टाइम पनि छ, किनभने त्यो डेफिनेटली ह्युमन हो, एट the and त्यसले मलाई एफेक्ट गरि नै राखेको हुन्छ। सो the point मलाई काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ कति बेला आउँछ भन्दाखेरि यो मैले नै गर्नुपर्ने काम हो होइन, अनि मैले गरेन भने गर्ने चाहिँ मैले नै हो फेरि। अनि त्यो थुपारेर राख्नुभन्दा, लेयर्सहरू राख्नुभन्दा आफ्नो कामहरू कन्टिन्यू गरिराख्ने कामै म अगाडि बढिरहेको छु।
हजुर, त्यही त्यो मोटिभेसन आफैले नै गर्नुपर्छ भन्ने मोटिभेसन भइराख्दाखेरि अघि नै हामीले अफ स्क्रिन पनि कुरा गरिरहेको थियौँ that you are going to Mount Everest. So can you tell me about that?
definitely.
That is quite interesting. तपाईँ माउन्ट एभरेस्टलाई जाँदै हुन्छ, सो तपाईँको रनवे हुन्छ, रनवे पछि माउन्ट एभरेस्ट हुन्छ कि रनवे यसपालि कहिले हुन्छ, के छ त्यो पनि अलिकति भनिदिनु न।
हजुर, ओके, रनवे हाम्रो धेरैजना झुकिरहनु भएको थियो। पहिलाको डेट 19 अप्रिल होइन, अहिले चाहिँ 11 अप्रिल हो। सो 11 अप्रिलमा चाहिँ हाम्रो प्लेटिनममा हामीले राम्रो पार्टनरसिप पाएको छौँ, प्लेटिनम क्लब प्लेटिनममा। सो सबैजना तपाईँ पनि आउनुहोस् प्लिज, म हजुरलाई कार्ड पनि दिन्छु।
हजुर, हो, thank you so much for inviting me. हजुर हजुर
सो क्लब प्लेटिनममा 7 PM onwards छ हाम्रो। सो त्यो सेलिब्रेट गरिसके पछाडि अ विक जति म ब्रेक लिन्छु आफ्नो प्रिपरेसन एन्ड एभ्रिथिङ। त्यस पछाडि चाहिँ मेको फर्स्ट विक नै एभरेस्ट बेस क्याम्प ट्रेक जाँदैछु म। अनि मैले पहिला 2018मा चाहिँ सोलो वुमेन ट्राभल च्यालेन्ज पनि गरेको थिएँ होइन। So one of the winner हो म। अनि त्यति बेला चाहिँ इस्ट वेस्ट म आफ्नो स्कुटरमा घुमेको थिएँ एक्लै। अनि त्यति बेला पिपल ह्याड क्वेसन कि what next भन्ने खालको। अब त्यति बेला 2018मा वुमेन लिभिङ विथ डिसेबिलिटी अनि त्यसपछि एक्लै घुमिरहेको कुरालाई चाहिँ एकदम धेरै पागल भइस खालको हुन्छ नि, कोसँग रमाइलो गर्ने, is this safe खालको।
हजुर,
त्यो अहिले बरु अलिकति सोलो ट्राभल अलिक धेरै आएको थियो, त्यो ब्याक then त अलिक कमै थियो।
It was not, it was not.
अनि त्यस्तो थियो। सो यो एभरेस्ट क्याम्प चाहिँ, बेस क्याम्प ट्रेक चाहिँ मैले त्यति बेला नै अब म त्यो गर्छु भनेर सोचेको थिएँ 2019तिर। सो 2019-20मा अब हाम्रो कोभिड एन्ड एभ्रिथिङ ह्यापन्ड होइन, अनि सबै कुराहरू चेन्ज भयो। So it's right time for me अब। अनि यो चाहिँ not just मेरो आफ्नो पर्सनल प्रोजेक्ट भन्दाखेरि पनि यसले चाहिँ एउटा भिजिबिलिटी इन्क्रिज गर्छ कि।
There is no barrier भन्ने कुरा तपाईँले भन्नुभएको छ, त्यहाँ केही त्यही लिमिटेसनै छैन।
ओ डेफिनेटली
हामीले त कति वाल छ भनिदिरहेको छ, तपाईँ you doing the runway, you leading an organization foundation, you leading so many voices, र अब तपाईँ माउन्ट एभरेस्ट पनि जाँदै हुनुहुन्छ। मलाई नै फ्लेक्स हुन थालिसक्यो, अब I also need to go to Mount Everest base camp पनि।
एभरेस्ट बेस क्याम्प।
बेस क्याम्पसम्म पुग्नु is a huge, त्यो कस्तो गाह्रो छ नि त माउन्ट एभरेस्टको बेस क्याम्पमा जानलाई।
हजुर
सो तपाईँ एक्लै जाँदै हुनुहुन्छ कि तपाईँसँग ग्रुप अफ पिपल को को जाँदै हुनुहुन्छ?
हजुर, योपालि चाहिँ सिन्स मेरो आफ्नै मोबिलिटीमा इस्युले गर्दाखेरि चाहिँ I'm going with my team. हामी धेरै सानो टिम छ, हामी तिनजना जतिको टिम हुन्छ मलाई। सो मैले चाहिँ कसरी गरेको छु भन्दा ठ्याक्क अब this is not possible me to go like 12 दिनको ट्रेक अनि त्यस्तो गर्न पोसिबल छैन मेरो लागि चाहिँ। अलिक मैले चाहिँ त्यो टाइम इन्टु 3 टाइम्स गर्नुपर्ने गरेर टार्गेट गरिरहेको छु। अब let's see मेरो प्रोस्थेटिक्समा, मेरो खुट्टामा कस्तो खालको के इस्युज आउँछ। सो त्यो सबै कुराहरू चाहिँ मैले ब्याकग्राउन्ड प्रिपेयर गराउनु भएको छ। अनि plan A, plan B, plan C राख्नुपर्ने हुन्छ कि मैले। सो मेरो खुट्टामा घाउ भयो भने के गर्ने होइन।
हजुर हजुर,
अफकोर्स यो मटेरियलले त मेरो के भन्छ स्किनलाई त त्यो गरिदिन्छ नि त, इरिटेसन गर्छ। अब त्यहाँको के भन्छ टेम्परेचरमा, त्यहाँको अल्टिट्युडमा कस्तो खालको ऊ हुन्छ भन्ने पनि छ। सो challenges छ
च्यालेन्जेस छ, बट we स्टिल होप कि तपाईँको एकदमै सक्सेसफुल होस् यो बेस क्याम्पसम्मको यात्रा, एन्ड तपाईँ एकदमै स्ट्रङली नै गएर तपाईँको हामी चाहिँ बेस क्याम्पमा गएको तस्विरहरू पनि देख्न चाहन्छौँ। That's what we would like to manifest for you.
definitely.
र मैले लिम्ब डिफरेन्सकै अवेरनेस मन्थ भइराख्दाखेरि चाहिँ एउटा व्यक्तिले चाहिँ तपाईँको लागि चाहिँ लिम्ब डिफरेन्स भएर इम्पावरमेन्ट हुनु भनेको चाहिँ कस्तो हो जस्तो लाग्छ?
Thank you.
कसरी डिफाइन गर्नुहुन्छ एउटा लिम्ब डिफरेन्स भएको व्यक्ति इम्पावर्ड हुनु भने चाहिँ के के हो?
नाइस क्वेसन है। सो लिम्ब डिफरेन्स अथवा एम्प्युटेसन अथवा डिसेबिलिटी हुने साथीकै मान्छेहरूले चाहिँ उसको लाइफ चाहिँ अब होल एकदमै डिपेन्डेन्ट हुन सक्दैन, इन्डिपेन्डेन्ट हुन्छ भन्ने हुन्छ। अफकोर्स हामी एकअर्कासँग इन्टरडिपेन्डेन्ट त जहिले नै हुन्छौँ नि, घर गयो भने अथवा अफिस गयो भने
We are always depend. Somehow we are always dependent to each other.
Always एकअर्कासँग इन्टरडिपेन्ड हुन्छौँ। हामीलाई एकअर्का चाहिन्छ काममा एभ्रिवेयर, डेफिनेटली हामीलाई पनि चाहिन्छ होइन। सो पहिला चाहिँ मसँग कस्तो खालको थियो भने, ए तिमीहरूले मलाई के भन्छ डिपेन्डेन्ट सोचेको, पख म इन्डिपेन्डेन्ट भएर देखाइदिन्छु भन्ने खालको त्यो खालको थियो क्या पहिला चाहिँ। अनि I use to be जहिले नि अलोन के, म एक्लै नै गर्छु किनभने त्यो बाटोमा कोही पनि थिएन।
Oh.
सो त्यो एउटा बाटोहरू पार गरेर आइसके पछाडि अहिले चाहिँ सबैजनालाई एकअर्का चाहिन्छ भन्ने खालको पोइन्टमा पुगेको छु। अनि मेरो लागि इम्पावरमेन्ट भनेको चाहिँ उसको प्यासन, उसले गर्न खोजेको कुराहरू उसले आफैले गर्न सकोस्, होइन? सो हेल्प लिएर होस् या नहोस्। जस्तै मेरो कुरामा मेरो पहिला जहिले पनि कस्तो खालको थियो भने मलाई एकदम एक्टिभिटिजहरूमा इन्भल्भ हुन मनपर्ने मान्छे हो। म सधैँभरि 24 घन्टा गर्न नसकौँला, because of मेरो बडीको कन्डिसनले गर्दा मलाई अलिक धेरै रेस्ट चाहिला, तर मलाई एकदम धेरै एक्टिभिटिजमा इन हुनुपर्ने मान्छे हो कि एकदम धेरै कामै गर्नु, एक्सनमै जानुपर्ने खालको मान्छे हो। जस्तो स्पोर्ट्स भयो, ट्राभल भयो, मैले वाल क्लाइम्बिङ पनि फर्स्ट टाइम गर्दाखेरि कस्तो गजब फिल गरेको थिएँ। सो यो कुराहरू सबै आफ्नो सेल्फ डिस्कभरी आफै गर्ने, के हो प्यासन के हो भनेर।
हो भने
सो बिस्तारै यही कुराहरूमा चाहिँ सो ऊ इम्पावर हुनु भनेको ओभरअल उसले उसको प्यासन चाहिँ डिस्कभर भएर ऊ काम गर्न सक्नु, बाटोहरू बनाउनु डेफिनेटली।
उसले आफ्नो प्यासन डिस्कभर गर्ने बाटोहरू बनाउनु नै इम्पावरमेन्ट हो। तपाईँले भनिराख्दाखेरि कस्तो स्मल कुरा लाग्छ तर कति डिप कुरा पनि हो सँगसँगै यसलाई प्र्याक्टिस गर्नुपर्ने छ कि
किनभने हो ठ्याक्कै यो चाहिँ कस्तो भन्दाखेरि प्रोडक्टिभ लाइफ जिउन पनि पाइरहेको हुँदैन, होइन? अलिकति पोटेन्सियल हुनुपर्छ भन्ने नि हुँदैन। अर्को चाहिँ एउटा टेकिङ रिस्क विथ डिग्निटी भन्छ नि, त्यो त गर्नै दिँदैन क्या, हुन्छ नि, तिमी यस्तो छौ तिमीले गर्न मिल्दैन खालको।
पहिल्यै नै बन्देजहरू।
अनि सो ठ्याक्कै अनि यो सबै गर्न सक्यो भने टेकिङ रिस्क विथ डिग्निटी, उसले आफ्नो डिग्निटी लाइफ पाउन बाँच्न सक्यो भने, उसले आफ्नो प्रोडक्टिभ लाइफ भयो भने, so active life, productive life even after all this condition possible छ र त्यो गर्न सक्यो भने I think त्यो इम्पावरमेन्ट हो कि।
Yes, beautifully said. र यही भनिराख्दाखेरि लगभग हामी कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि धेरैजनालाई चाहिँ तपाईँहरूले गरिरहेको काममा कन्ट्रिब्युट गर्न मन लाग्छ, त्यसको पार्ट बनाउन मन लाग्छ, तर धेरैजनालाई चाहिँ के पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ म त्यसको पार्ट हुन मिल्छ कि मिल्दैन, कस्तो व्यक्तिहरू मात्रै यसको पार्ट हुन मन लाग्छ, यो कजको या लाइजको चाहिँ साथ दिनलाई सपोर्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ?
हजुर। Nice questions, nice question by the way. मेरो विचारमा उहाँहरूले अब कसरी सहयोग गर्न चाहनुहुन्छ, फर्स्टमा उहाँ फिजिकल्ली अभाइलेबल भएर होला कि होइन, रिसोर्सेसहरू प्रोभाइड गरेर होला कि, उहाँको आफ्नो स्किल्स प्रोभाइड गरेर होला कि, सो डिफ्रेन्ट सहयोग गर्ने पनि उयोहरू छ।
हजुर, त्यो गर्नको लागि तपाईँहरूको निर्मला फाउन्डेसनलाई रिच आउट गर्दा हुन्छ।
डेफिनेटली हाम्रो निर्मला फाउन्डेसनलाई रिच आउट गर्दा हुन्छ र कस्तो खालको तपाईँले कस्तो खालको प्रोग्राम अथवा कस्तो खालकोमा सहयोग गर्न चाहनुहुन्छ भने क्लियरली नै माइन्डसेट बनाउनु भयो भने हामी झन् अझै सजिलो हुन्छ। किनभने हामीसँग अहिले फुटबलको लागि बहिनीहरूले खेलिरहनु भएको छ अनि हामीले एभ्री टाइम ट्रान्सपोर्टेसनहरू दिइराख्नु पर्ने रहिरहेको हुन्छ। अनि एकजना म्यामले हामीलाई तिमीहरूले स्टार्ट गरेको छ, अहिले कोही पनि आउँदैन, so I want to help you त्यो ट्रान्सपोर्टेसनको पार्टमा भनेर आइरहनु भएको छ। कसैले अफिसमा ए यस्तो कुरा चाहिरहेको छ, okay I can help this भनेर आइराख्नु भएको छ। कसैले चाहिँ मेरो साथीले ओके म हेल्प गर्न चाहन्छु एमपिटी रनवे के गरौँ भने मैले चाहिँ ओके टिकट पुस गर, होइन तिमी फिजिकली त यहाँ आउन सक्दैनौ, टिकट पुस गर, टिकट सेल गर्न हेल्प गरिदेऊ भनेर भनिराखेको छु। सो डिफ्रेन्ट फर्म्स हुनसक्छ, जे भए पनि कम विथ अस होइन, let's make एउटा राम्रो ट्रान्सफर्मेटिभ कम्युनिटी जहाँनिर चाहिँ हामी सबैजना चाहिँ एकदम इम्प्रेस भएर बस्न सकोस्, त्यही नै त।
Well, and that's beautifully said by you, and we wish you all the best. Good Morning Nepalमा आज तपाईँले साथ दिनुभयो, छोटो समयमा धेरै इन्फर्मेसन्स पनि दिनुभयो। Thank you so much. र तपाईँको बेस क्याम्पको यात्रादेखि लिएर निर्मला फाउन्डेसनबाट जे जे गर्दै हुन्छ त्यो सक्सेसफुल होस् र सहकार्य चाहिँ सम्पूर्ण जनताको तपाईँहरूलाई आओस् र पोलिसीमा पनि तपाईँले चाहेको जस्तो चेन्ज आउनुपर्ने चेन्ज चाहिँ सरकारले पनि अनुरोध गर्न सकोस्।
Thank you so much, thank you so much. यस्तो ओपन भएर हामीले स्पेसली एम्प्युटेसनमै मैले फर्स्ट टाइम नै कुरा गरेको हो कि, अनि यो एकदमै मलाई इम्पावरिङ, एकदमै रमाइलो लाग्यो।
हजुर।
Thank you so much, त्यो एउटा केही लेयर बिना नै कुराहरू गरिदिएर सजिलोसँग अगाडि कन्भर्सेसन बढाइदिनु भएकोमा thank you.
Well, thank you so much for your time. र यही सँगसँगै आजको आइतबार बिहानीमा हामीले लिनुपर्ने प्लेज भनेको पनि प्रयास गर्नको लागि, इनिसिएट लिनको लागि सुरुवात गर्नुपर्ने हुन्छ र साथ दिनको लागि अघि आउनुपर्ने हुन्छ। हामीले सामाजिक सञ्जालमा धेरै चिजको चेन्जको अपेक्षा गर्छौँ, तर त्यो चेन्जको पार्ट हुनको लागि हामीले हाम्रो योगदान पनि कसरी दिइरहेको छौँ भन्ने प्रश्न आफूलाई पक्कै पनि गर्नुपर्ने हुन्छ। निर्मला फाउन्डेसनले जसरी काम गरिरहेको छ र यो महिना जुन चाहिँ हामीले चाहिँ लिम्ब लस लिम्ब डिफरेन्सको लागि जुन यो महिना पनि रहेको छ, यसमा चाहिँ कसरी चाहिँ हामीले प्रोस्थेटिक्स एम्पुटेसन्सहरूको कुरा गरिराख्दाखेरि चाहिँ यसलाई सहज बनाउनको लागि पनि के कस्ता कार्य, या तपाईँ यसको एक्सपर्टिज हुनु छ भने निर्मला फाउन्डेसनसँग पनि रिच आउट गरेर कोल्याब गरेर पनि काम गर्न सकिन्छ। हामीले भन्न खोजेको यो कन्भर्सेसनको तात्पर्य भनेको नै सबैजना चाहिँ एकअर्काको साथ बनाऊ र यो साथले हामी अघि बढ्न सक्छौँ भन्ने मेसेज दिँदै अब तपाईँको आजको यो दिन शुभ रहोस्। हामीलाई कान्तिपुर टेलिभिजनमा साथ दिँदै गर्नुहोला र आजको आइपिएलको पनि अपडेट्सहरू लिन सक्नुहुन्छ। अहिले भने बिदा दिनुहोला। धन्यवाद, नमस्ते।